नमस्कार साथीहरू, आइपिओ भर्ने साथीहरूको लागि चाहिँ एकदमै खुसीको विषय लिएर आएको छु र धेरै साथीहरूले थाहा पाइसक्नु पनि भइसक्यो होला। सो फाइनली हेर्न सक्नुहुन्छ आदर्श लघु वित्त संस्था लिमिटेडले चाहिँ हाम्रो लागि सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। यो एकदमै आइपिओ भर्ने साथीहरूको लागि चाहिँ एकदमै खुसीको छ र एउटा दुखीको पनि विषय छ साथीहरू। सो दुखीको पनि भनिदिइहालौँ किनकि एकदमै कम मात्रामा थोरै किता चाहिँ आएको छ। सो पर्ने चान्स चाहिँ एकदमै कम, भाग्यमानीलाई भन्दा मात्रै फरक पर्दैन साथीहरू। सो भाग्यमानी व्यक्तिलाई मात्रै आदर्श लघु वित्त चाहिँ पर्छ भन्ने चाहिँ एउटा त्योभन्दा नि फरक हुन्छ। सो एकदम एप्लाई गर्न चाहिँ नछुटाउनु होला। मैले बारम्बार भनिरहेको हुन्छु कुन कम्पनी भर्ने, कुन आइपिओ नभर्ने, कुन आइपिओ भर्दा चाहिँ कस्तो हुन्छ भन्ने विषयमा चाहिँ लिएर आइरहेको हुन्छु। सो फाइनल तपाईँहरूले चाहिँ यो आइपिओ चाहिँ छुटाउँदै नछुटाउनु होला भन्ने चाहिँ भएको छ। यसको विवरणहरू डिटेल्स, मोर डिटेल्स चाहिँ म यसको नेक्स्ट भिडियोमा ल्याउने छु। सो फाइनली यसको चाहिँ के कस्तो रहेछ त भनेर चाहिँ थोरै मैले चाहिँ यहाँ देखाउन गएँ साथीहरू। सो फाइनली के छ भने आदर्श लघु वित्तले चाहिँ यानि कि आज असार 1 गतेदेखि चाहिँ तपाईँले चाहिँ आज भरे 10 बजेदेखि चाहिँ भर्न सक्नुहुन्छ हैन। 10 बजेदेखि चाहिँ तपाईँले एप्लाई गर्नुहोला। यो चाहिँ कति आउँछ भने 667 लाख रुपियाँ बराबरको चाहिँ 67,000 किता आइपिओ निष्कासन गरेको छ। मैले भनिसकेको छु साथीहरू, एकदमै कम मात्रामा आइपिओ आइरहेछ। मान्छे भर्ने सङ्ख्या एकदमै धेरै धेरै भएको तापनि पर्ने चान्स चाहिँ कम छ। त्यसमध्येमा पनि के रहेछ भने 67,000 मध्येमा पनि तपाईँको 0.5% चाहिँ यानि कि अर्थात् 1035 किता कर्मचारीको लागि छुट्याइएको रहेछ। ओहो, ब्याड लक हाम्रो लागि चाहिँ। अनि त्यसपछि 5% अर्थात् 3,350 किता सामूहिक लगानी कोषको लागि सुरक्षित गरिएको छ। सो सर्वसाधारण यानि कि हामीहरूको लागि चाहिँ 62,615 किता सेयर आवेदन दिन सक्नेछ, यानि कि अझै चान्स चाहिँ कम भएको देखिन्छ। सो साथीहरू, सो छिटोमा यसको असार 6 गते चाहिँ बन्द हुने रहेछ र ढिलोमा हेर्ने हो भने चाहिँ असार 15 गतेसम्ममा चाहिँ गर्न सकिन्छ। सो फाइनल कति किताब भर्ने त भन्ने विषयमा पनि आउन सक्छ। सो सबैहरूले चाहिँ 10 किताबभन्दा धेरै नभर्नु होला। कतिजना साथीहरूले चाहिँ म 20 किताब भर्छु, 10 किताब त पर्ला नि, 100 किताब त भर्छु, त्यस्तो पनि देख्न पाइरहेको हुन्छ। सो त्यस्तो हुँदैन है साथीहरू, त्यस्तो कहिले पनि हुँदैन। त्यही भएर 10 किताब मात्रै भर्नु होला, प्लिज, त्यही आग्रह गर्न चाहन्छु। 10 किताब भर्नु होला, सुरक्षित गर्नु होला आफ्नो अरू पैसाहरू चाहिँ। अहिले मार्केट एकदमै घटिरहेको अवस्था छ। म लाइभ आइरहेको चाहिँ छुइनँ किनकि मलाई एकदमै सन्चो भइरहेको छैन। आज मात्रै हल्का रिकभरी भयो जस्तो भइरहेको छ र मेरो भिडियोहरू खासै मैले अपलोड गरिरहेको छैन। धेरै साथीहरूले चाहिँ एकदम मिस पनि गरिरहेको मलाई चाहिँ प्रतिक्रिया दिनुभयो। So thank you so much साथीहरू भन्न चाहे। म तपाईँहरूलाई चाहिँ यसको अपडेट अझै लिएर आउनेछु। आदर्श लघु वित्त संस्थाको चाहिँ पछि ओपनिङ रेन्ज लगभग कतिसम्म जाला एउटा त्यो डिटेल्सली क्यालकुलेट गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ अर्को भिडियो बनाउने छु। सो आज चाहिँ मैले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ आदर्श लघु वित्त संस्था लिमिटेडको चाहिँ आइपिओ भर्न चाहिँ नछुटाउनु होला। जसले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अथवा तपाईँले चाहिँ सब्सक्राइबर्स हुनुहुन्छ भने चाहिँ मेरो सब्सक्राइबरहरूले चाहिँ भर्न चाहिँ नछुटाउनु होला। हिजो अस्ति मैले भनिसकेको थिएँ अर्को आइपिओ चाहिँ नभर्नु, त्यसमा खासै त्यति प्रफिट हुँदैन। त्यो पैसा प्रफिट भन्नाले त अब लामो लङ टर्म हिसाब राखेपछि अभियसली हुन त हुन्छ, तर तत्कालीन चाहिँ राम्रो हुँदैन भनेको थियो। धेरै साथीहरूले पनि मान्नुभएको अवस्था छ। सो त्यही भएर चाहिँ यो आइपिओ चाहिँ भरे 10 बजेदेखि चाहिँ भर्न थाल्नु होला भन्न चाहेँ मैले चाहिँ। सो यो यति नै भन्दै म चाहिँ आजलाई चाहिँ नेक्स्ट भिडियो आदर्शको चाहिँ मैले ओपनिङ रेन्ज अथवा कहिले खुल्छ, यसको कतिसम्म जान्छ हाइएस्ट भनेर चाहिँ म भिडियो बनाउने छु। र तपाईँहरूलाई केही समस्या परे केही भयो भने सेयर रकेट भन्ने फेसबुक पेज छ, त्यसमा तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, नत्र यही भिडियोको मुनि कमेन्टमा चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ लेख्न सक्नुहुन्छ। म त सकेसम्म तपाईँहरूलाई चाहिँ एकदमै हेल्प गर्ने कोसिस गर्नेछु। सो अब केही दिनपछि अबको एक हप्ताभित्रमा चाहिँ म फेरि तपाईँहरूको लागि चाहिँ पहिलेको जस्तै चाहिँ रेगुलर म लाइभ अथवा कारोबार गर्ने चाहिँ छु। So thank you so much for watching.